फेरि यो कुचोको घाँस दिँदाखेरि चाहिँ कसरी हुन्छ हाँचो चाहिँ लिचीको बोटमा लिची। गुड मर्निङ, शुभ प्रभात, welcome back my YouTube channel. पनि सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज पनि म चाहिँ खानै बनाउनु पर्ने अनि अरू दिदीहरू चाहिँ अलिक काममा व्यस्त हुनुहुन्छ, म चाहिँ अनि खाना बनाउनु पर्ने। मेरो चाहिँ जहाँ गए पनि प्रायः खाना चाहिँ मैले नै बनाउनु पर्ने हुन्छ क्या, अनि नानी पनि छ नि त, त्यही भएर अरू काम त गर्ने कुरा नै भएन, त्यही भएर नानी हेर्दै खाना बनाउनु पर्ने। अनि खाना बनाउनुको लागि सब्जीको लागि म चाहिँ यहाँ धनियाँ टिप्न आएको छु। टिपेर पनि सकाएँ अनि फर्केँ। अनि घरमा आज पाहुना बोलाउनु भएको छ कि खाना खानको लागि, त्यही भएर अलिक छिटै गर्नुपर्ने हुन्छ। अनि केटाकेटीहरू पनि धेरैजना छ, भोकाउँछ नि त, त्यही भएर म चाहिँ खाना बनाउनको लागि अलिक फास्ट फास्ट खाना बनाउनको लागि स्टार्ट गर्न आँटेको छु। किचन हेल्पर होइन, आन्टीको किचन हेल्पर मसला बनाउँदैछ। आज हामीले के के सब्जी बनाउन आँटेको भन्दा नानी?
कुखुराको मासु, लोकल कुखुरा।
के को कुखुरा? लोकल। अनि हामी बनाएर पनि देखाउनेछौँ। आज म चाहिँ लोकल कुखुराको भालेको सुप बनाउन गइरहेको छु अनि तपाईँहरूलाई चाहिँ म बनाएर पनि देखाउनेछु। चाहिँ मसला एड गर्न गइरहेको छु, तर यो मसला चाहिँ सिलौटामा पिसेको भएकोले गर्दाखेरि अलिक खस्रो छ, अर्ग्यानिक, त्यही पनि अर्ग्यानिक मसला।
मैले चाहिँ पाहुनाहरूसँग खाना खाएको भिडियो बनाउँला भनेर सोचेको थिएँ, तर यता नानी उठेको थियो कि अनि त्यही भएर भिडियो बनाउन पाइनँ।
खानासाना खाइसक्यो, अब चाहिँ हाम्रो दिउँसोको काममा लाग्नुपर्ने हुन्छ। चाहिँ कामको डिपार्ट पनि छुटिसकेको छ। यता दिदीको चाहिँ घरमा अस्ति रहेको कपडाहरू धुनुपर्ने डिपार्ट काम रहेको छ। अनि मेरो चाहिँ अब मल सोर्नुपर्ने, मजा आइरहेछ भन्न। अस्ति नै पनि कस्तो मेहनत गरेर मैले भिडियोहरू बनाएको थिएँ क्या, अनि त्यो भिडियोहरू चाहिँ कस्तो मैले चाहिँ क्यापकटमा एडिट गरेर राखेको थिएँ क्या, अनि सम्झेको थिएँ सेभ भयो होला भनेर यता एडिट नगरेको फोटोहरू ग्यालेरीबाट हटाएँ। लास्टमा कस्तो उयोको पनि जाँदो रहेछ क्या, के अरे क्यापकटमा एडिट गरेको फोटोहरू पनि ए भिडियोहरू पनि सेभ नगरिरहेछु, त्यही भएर उडेर गयो क्या, अनि राम्रै भएन, ए के अरे डिलिट भयो कस्तो, अनि पोस्टै गर्नु पाएन क्या आएको दिनको भिडियोहरू पनि। अनि त्यही भएर आज चाहिँ म आफ्नो कामहरू देखाउन गइरहेको छु। मम्मी र मेरो सानो चाहिँ यहाँ खेलिरहेको रहेछ। सानो बोजूलाई के गर्नुभएको हौ?
टिपी मारेको भन,
के गर्नुभएको
टिपी मारेको।
हो? खै बोजूको के के देखाउनु त मम्मालाई छिटो। हावा पो चल्दैछ, यसलाई त टोपी लगाइदिनु पर्यो।
अनि टोपी भन्छु।
आमा आचु भएको अरे, फेरि गर्नु त हेरौँ यता मम्मीलाई हेरेर। लिचीको बोटमा लिची फुल्दैछ, के गरेको है तिमीहरू चाहिँ? आउनु त यता। नानीहरू चाहिँ यहाँ हाम्रो घरको लिचीको बोटमा खेलिरहेको छ। के भयो? यता हेर त नानी। मेरो चाहिँ काम अब यो भकाली सोर्ने, अनि अस्तिको दिन सोरेको, हिजो एक दिन नसोरेको कति धेरै फोहोर बनाएको रहेछ क्या। फेरि यो कुचोको घाँस दिँदाखेरि चाहिँ कति धेरै छिटो फोहोर हुन्छ भने, अनि अब यो चाहिँ सबै सोरेर सफा गर्नुपर्ने। यो चाहिँ मेरो आज दिउँसोको काम। मामालाई घरमा आएर काम गर्नुको मजै बेग्लै होइन नानी? अब चाहिँ हाम्रो लगभग काम सकिसक्यो। हामीले चाहिँ गोठ सफा गरेर सकिसक्यौँ। अब चाहिँ गाईलाई घाँस लाउनतिर लाग्यौँ। केमा अपेक्षा हेलो गरिदिनु नानी, हेलो गरिदिनु।
हेलो।
हेलो साथीहरू, के गर्दैछौँ? ए भुइँमा खेल्दैछौँ। म चाहिँ अनि नानीहरूसँग यहाँ मकैबारीमा कुखुरा पर्खिँदै बसिरहेको। सानो सानो मकैहरू छ अनि सबै खाँदो रहेछ क्या यो के अरे कुखुरा गोठाला गर्दै यहाँ नानीहरूले चाहिँ बुके बनाएको छ अनि आफ्नो आफ्नो बुके देखाउँदै।
मेरो नाम अपेक्षा। मैले चाहिँ यो फुल अनि यो घन्टी फुल अनि यो कुन फुल हो थाहा छैन।
दिमाग खराब हो। मेघा देखाउ।
मेरो नाम हो मेघा। मैले यहाँ फुलहरू एड गरेको छु।
खै त बुइनले चाहिँ किन नाक कोट्याएको हौ? खै बुके भन, बुके मेकर्सहरू। खानाहरू रेडी भइसकेको छ अनि करेन्ट, ससेस अनि ढुङ्ग्री, यहाँ चाहिँ सलादको खाना उब्रेको थियो अनि हामीले चाहिँ यसलाई भोटी भात बनायौँ। बडाको तिते, लोकल कुखुराको तिते बनाएको छौँ। अब हामी चाहिँ तपाईँहरूलाई सर्भ गरेर पनि देखाउनेछौँ।
यो भिडियो चाहिँ मेरो 81 सालको अन्तिम भिडियो हो। माया गरिदिनु होला। Happy new year.